डाँडाको उपदेशलाई अङ्ग्रेजीमा बी एटिट्युड भनिन्छ, जसको अर्थ हो हामी कस्तो हुनुपर्ने हो। त्यो चाहिँ बाह्य बनावट नभएर हाम्रो आन्तरिक बनावट, हाम्रो भित्री बनावट। र हिजोको पाठमा मैले यहाँको सामनेमा राखेको थिएँ कि यदि हामी परमेश्वरलाई खोज्न चाहन्छौँ, यदि आत्मिक जीवनमा सफलता प्राप्त गर्न चाहन्छौँ अथवा भौतिक जीवनमा पनि शान्ति र सफलता प्राप्त गर्न चाहन्छौँ भने हामी बाहिर नहेरौँ, भित्र नै हेरौँ, आफूभित्र हेरौँ। अनि येशू प्रभुले डाँडाको उपदेश सुरु गर्दाखेरि पनि मानिसको भित्रपट्टिको यथार्थलाई प्रस्तुत गर्नुभएको छ। हामी कस्तो हुनुपर्ने हो भित्रपट्टि। आज हामी धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। मत्ती 5:9 धन्य मेलमिलाप गराउनेहरू, अनि यसलाई अर्को शब्दमा धन्य शान्ति कायम गर्नेहरू, शान्तिमा बस्नेहरू, शान्तिसँग एक अर्कासँग बस्नुका साथसाथै एक अर्काको बीचमा शान्ति स्थापना गरिदिने मानिसहरूलाई परमेश्वरले आफ्ना छोराछोरी हुने अधिकार दिने कुरो यहाँ उल्लेख गरिएको छ। धन्य मेलमिलाप गराउनेहरू, धन्य शान्ति कायम गराउनेहरू, तिमीहरू परमेश्वरका सन्तान हुनेछौ। अब यो डाँडाको उपदेश हेर्दाखेरि यस्तो लाग्छ कि असम्भव कुराहरू पनि छन्, तर होइन मित्र। जब ख्रिस्ट येशूलाई हामीले ग्रहण गर्यौँ, यूहन्ना 1 अध्यायको 12-13 पद तपाईँले जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरले आफ्ना सन्तान हुने हक अधिकार दिनुभयो। र अब डाँडाको उपदेशका कुराहरूले के देखाउँदैछ भनेदेखि जुन हक र अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ नयाँ जन्ममा, त्यो हक र अधिकारको उपभोग हामीले गर्नको लागि यो हुनुपर्ने कुरो बी एटिट्युड, यस्तो प्रकारको आचरण हामीमा हुनुपर्छ। हो, कहिलेकाहीँ मानिस यति दुष्ट छ, उसले गर्दाखेरि हाम्रो आफ्नो जीवनमा अशान्ति, आफ्नो जीवनमा पनि त्यस्तै किसिमको बेखुसी आउन सक्छ। अरू मानिसले हाम्रो जीवनमा अशान्ति ल्याउन सक्छन्, तर अरूले गरेको व्यवहारप्रति कस्तो प्रकारको प्रतिक्रिया जनाउने भन्ने अधिकार हाम्रो हातमा छ। एउटाले भनेको नै एकजना विद्वान धेरैले भन्ने गर्दछन् कि जीवनमा 90% चाहिँ हामी भित्र हुने कुरा हो भने 10% बाहिर हुने कुरा हो। जबकि उदाहरणको लागि कसैले मलाई गाली गर्छ, त्यो एउटा 10% होला, तर अब मैले त्यो गालीप्रति कस्तो प्रकारको व्यवहार जनाउँछु त्यसले 90% मेरो जीवनको गुणस्तर कायम गर्दछ। त 10% एक्सन, 90% रियाक्सन भन्छ। एक्सन एन्ड रियाक्सन। अब कतिजनाले अङ्ग्रेजी बुझ्नुहुन्छ तपाईँलाई, कसैले केही कुरो गर्छ त्यो 10% हो भने अब त्यो भएको कुराप्रति म कस्तो प्रकारको रियाक्सन गर्छु त्यो 90%। र जीवन त्यस्तै हो। बाहिर तपाईँ र मेरो संसारमा दुःख, कष्ट, सतावट, खेदो कस्तो सुकै परिस्थिति किन नहोस्, त्यसप्रति मेरो प्रतिक्रिया कस्तो छ त्यसले मेरो जीवनको स्तर कायम गर्दछ। आज यहाँनिर चाहिँ अब धन्य मेलमिलाप गराउने, धन्य शान्ति कायम गराउनेहरू, त यदि म अरू मानिस बीचमा शान्ति कायम गराउन चाहन्छु, मेरो छिमेकीहरूको बीचमा शान्ति कायम गराउन चाहन्छु भनेदेखि त पहिला म आफैमा शान्ति हुनु आवश्यक छ। त्यसै कारण यूहन्ना 14 अध्यायको 27 पदमा प्रभुले भन्नुभएको छ, मैले तिमीलाई शान्ति दिएको छु, मेरो शान्ति ल्याऊ, संसारले दिने जस्तो शान्ति होइन, तर म मेरो शान्ति तिमीहरूलाई दिँदछु। त्यसकारण तिमीहरूको भित्री मनमा नआत्तियो। Do not let your hearts be troubled. तिम्रो हृदय नआत्तियो, तिम्रो हृदयमा तिमी व्याकुल नहौ। म तिमीलाई यस्तो गजबको शान्ति दिन्छु जुन शान्ति संसारले दिने शान्तिभन्दा फरक छ। त्यसपछि फिलिप्पी 4 अध्यायको 4 हामी हेरौँ यो शान्तिको बारेमा। यो मिलाप र शान्ति एउटै शब्द छ। हेर्नुहोस्, शान्ति पहिला हामीसँग छ भनेदेखि, हामी भित्र शान्ति छ भनेदेखि हामी जहाँ जान्छौँ त्यहाँ शान्ति उत्पादन गर्न सक्छौँ। हामीसँग भित्र परमेश्वरसँग हाम्रो रोमी 5:1 पदमा परमेश्वरसँग हाम्रो मिलाप भएको छ भन्ने शब्द थियो, त्यही शब्द शान्ति भएको छ। अब दुश्मनी होइन, कलह, विभाजन, झैझगडा होइन, परमेश्वरसँग हाम्रो मिलाप भएको छ। त्यसै कारण यो मिलाप कस्तो छ, फिलिप्पी 4:4-7 सम्म हामी पढौँ। त्यहाँ यसरी भन्नुहुन्छ पावल प्रेरितले, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। शान्ति विखण्डन गर्ने, मेलमिलाप विखण्डन गर्ने एउटा समस्या हो हामीभित्र सहनशीलता नहुनु। त्यसै कारण हुन्छ प्रभु नजिकै हुनुहुन्छ, कुनै कुरामा चिन्तित नहो। अर्को शान्ति चोरेर लाने मानिसहरूसँग शान्त बस्न नसक्ने, हामी विभिन्न कुराको निम्ति चिन्तित हुँदछौँ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हामी किन अरू मानिससँग मिलापमा बस्न सक्दैनौँ? किनभनेदेखि हामीले आफ्नो शान्ति गुमाइदिएका हुन्छौँ। किन गुमाउँछौँ शान्ति? सहनशीलताको कमी, परमेश्वरमा विश्वास गर्नुको सट्टामा दिमागमा चिन्ता, फिक्री, संसारका यी विभिन्न कुराहरूले ल्याउने भित्री विखण्डन। अनि कतिपटक प्रभु नजिकै हुनुहुन्छ भन्ने, प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरा पनि हामी ठोकेर भन्न सक्दैनौँ। त्यसै कारण पावलले सधैँ परमेश्वरमा आनन्द गर। अर्थात् तपाईँ जहाजमा हुनुहुन्छ, त्यो जहाज डुब्नै लागेको अवस्थामा पनि परमेश्वरमा आनन्द गर्न बन्द नगर। त्यो जहाज डुब्दैछ भनेर चिन्ता गर्नुको सट्टामा बरु आफ्ना सारा फिक्री, सारा डर प्रार्थनाद्वारा परमेश्वरमा जाहेर गर र त्यसपछि हाम्रो समझले नै भ्याउन नसकिने शान्ति परमेश्वरले हामीलाई दिनुहुनेछ र हाम्रो हृदयलाई पनि सुरक्षित राख्नुहुनेछ, हाम्रो मगजलाई पनि सुरक्षित राख्नुहुनेछ। कहिलेकाहीँ हामी दुःख कष्टको बाढीमा छौँ भने पनि हामी आनन्द गर्न सक्छौँ, किनभनेदेखि त्यो ईश्वरीय शान्ति परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो भित्रपट्टिबाट नै निस्कने परमेश्वरमा सुरक्षित भएको आनन्दको महसुस गर्ने आत्मा परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी त्यसको व्याख्या गर्न सक्दैनौँ, त्यसै कारण समझले नै भ्याउन नसकिने गरी त्यस्तो किसिमको शान्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। त पहिलो कुरो, यदि म अरू मानिसलाई शान्तिमा ल्याउन चाहन्छु अथवा अरू मानिसहरूको बीचमा मेलमिलाप गराउँछु भनेदेखि पहिला म आफैमा शान्ति हुनु पर्यो। म परमेश्वर मेरो बीचको त्यो मिलाप बडो गजबले कायम हुनु पर्यो र म आफै पनि अरू मानिसहरूसँग शान्तिमा बस्ने व्यक्ति हुनु पर्यो र बल्ल त्यसपछि अरू मानिसको जीवनमा पनि शान्ति कायम गर्ने मेरो प्रयासलाई अर्थपूर्ण तरिकाले देख्न सक्छ। त्यो कुरोलाई अझ राम्रोसँग बुझ्नको लागि हामी रोमीको 14 अध्यायमा जाउँ। रोमी 14 अध्यायमा विशेष गरी यो शान्ति कायम गर्ने बारेमा विश्वासी विश्वासी बीचको शान्ति यहाँनिर हामी हेर्दैछौँ। अब छिमेकी छिमेकीमा पनि तपाईँहरूलाई थाहा छ, यदि तपाईँ घर कुनै छिमेकीमा बस्नु भएको छ भनेदेखि अधिकांश समय छिमेकीहरू एकअर्कासँग दुश्मन हुन्छन् भने एउटा इसाई परिवार त्यो छिमेकीमा बस्छ, त्यो घर त्यहाँनिर तपाईँको छ भनेदेखि अब तपाईँ र मेरो जीवन जिउने शैली, तपाईँ र मेरो व्यवहार गर्ने सबै कुराहरू देखेर त्यो छिमेकीहरू बीचमा पनि शान्ति आउनुपर्ने हो। धन्य मेलमिलाप गराउनेहरू। त्यसै कारण एउटा छिमेकी अर्कोसँग बोलचालमा छैन भने पनि तपाईँ र म परमेश्वरका यस्ता मानिसहरू हौँ जसले प्रार्थनाद्वारा र त्यसपछि आफ्नो मेहनतबाट यो बोलचाल बन्द भएको छिमेकीहरू बीचमा पनि मेलमिलापको कार्यक्रम राख्न सक्छौँ। त्यो कुरोलाई अब विश्वासीहरू बीचमा झन् त्यसको ठुलो महत्त्व छ। रोमी 14 अध्यायभरि बलवान र कमजोरको कुरो गर्छ, ज्ञानी र अज्ञानीको कुरो गरेको छ। हुन त यो कोरिन्थीमा पनि त्यो कुरो दोहोरिएको छ 8 अध्यायमा। यहाँनिर यसरी भनेको छ, 17 पदबाट म पढ्छु, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन। त्यहाँ चाहिँ मासु कसैले खानुहुन्छ भन्छ, कसैले मासु खानु हुँदैन भन्छ।
ती खाने पिउने कुराको कारण मण्डलीमा विभाजन हुने सम्भावना भएको कारण प्रेरित पावलले भन्छ परमेश्वरको राज्य खानु र पिउनुमा होइन, अथवा यी सानातिना कुराहरूमा हामीले अल्झिनु हुँदैन। परमेश्वरको राज्य खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, धार्मिकता भनेको परमेश्वरसँगको ठिक सम्बन्ध, मानिससँगको ठिक सम्बन्ध अनि शान्ति र आनन्द हो। जब तपाईँ र मेरो परमेश्वरसँग सम्बन्ध ठिक छ, मानिससँग सम्बन्ध ठिक छ भनेदेखि त हाम्रो जीवनमा आनन्द आफै आउँछ। अधिकांश समय मानिसहरू अशान्तिमा बस्छन्, किनभने उनीहरूले कि त अरूलाई दोष दिइरहेछन्, अरूलाई गाली बेइज्जती गरिरहेका हुन्छन्, कसैसँग दुश्मनीको व्यवहार हुन्छ अथवा कसैलाई क्षमा दिन सकेको हुँदैन। कहीँ न कहीँ मानिससँग सम्बन्ध टुटेको कारण अपवित्रता आएको छ, कसैलाई घृणा गरेको छ, कसैलाई मन नपराएको छ, एकदमै किसिमको त्यो तिरस्कारको आत्मा छ भनेदेखि त्यो मान्छेको जीवनमा कहिले पनि शान्ति हुँदैन। त्यसै कारण आफ्नो शान्तिको लागि पनि हामीले हाम्रा शत्रुलाई क्षमा दिनुपर्ने हुन्छ। तपाईँ शान्तिमा बस्न चाहनुहुन्छ, आनन्दमा बस्न चाहनुहुन्छ भनेदेखि मानिसलाई क्षमा दिनै पर्छ। अनि त्यसै कारण यहाँनिर परमेश्वरको राज्य चाहिँ धार्मिकता, शान्ति र आनन्द हो। जसले यस किसिमले ख्रिस्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ। अब मुख्य कुरो 19 पदमा रोमी 14 को, यसैले हामी ती कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। यो नेपाली ट्रान्सलेसन कता कता भन्छ, यसैले हामी यस्तो काम गरौँ जसले मानिस बीचमा मेलमिलाप ल्याउँछ, शान्ति ल्याउँछ। अनि येशू प्रभुले मत्ती 5:9 भन्नुहुन्छ, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका सन्तान कहलाइनेछन्, परमेश्वरका छोरा अनि छोरी हुनेछन्। अनि पावलले भन्छ, यसैले हामी यस्तो काम गरौँ जसले मेलमिलाप ल्याउँछ अनि एउटाले अर्काको आत्मिक उन्नति गराउँछ। यो चाहिँ चर्चभित्रको कुरो गर्दैछौँ। अब धन्य मेलमिलाप गराउनेहरू भन्ने बित्तिकै अब झगडा भएको कहाँ छ खोज्दै जाने होइन। कहिलेकाहीँ श्रीमान श्रीमती बिचमा झगडा हुन्छ, बाहिरको मान्छेले मेलमिलाप गराउन खोज्यो भने उसकै उसको टाउको फुटेर जान्छ, भरे बुढाबुढी ठिक्कै एकअर्कासँग मिलिसकेका हुन्छन्। कहिलेकाहीँ अर्काको समस्यामा हात हाल्दाखेरि त्यस्तो समस्या पनि आउँछ। त्यो झगडा भएको कहाँ छ, म त मेलमिलाप गराउन जानु पर्यो भनेर त्यो जाने त होइन, तर तपाईँको जीवन जिउने शैलीबाट, तपाईँ र मेरो व्यवहारबाट मानिसहरू आफै आउन सक्छन् तपाईँ र मलाई मद्दत माग्न, त्यो बेग्लै कुरा हो। तर यहाँ चाहिँ चर्चभित्र, क्रिस्चियन समाजभित्र आज दुःखलाग्दो कुरो चर्च विभाजनको सङ्घारमा जहिले पनि चर्चभित्र गनगन र किचकिच, चर्चभित्र नै मान्छेहरू एकले अर्काको कुरा काट्ने, एक अर्कालाई देखि नसहने, पास्टर पास्टर बीचमा, पास्टर र अगुवाहरू, विश्वासी विश्वासी गुटबन्दी, यस्तो स्थितिमा हामी कहिले पनि छातीमा हात राखेर भन्न सक्दैनौँ म परमेश्वरको सन्तान हुँ भनेर। किनभने मैले येशूको वचनको ठाडो विरोध गर्दैछु भने मैले यो भन्न मिल्दैन कि म त मुक्ति पाएको मानिस हुँ पनि भन्न मिल्दैन। राम्रोसँग ध्यान दिनुहोस् मित्र। यदि मत्ती 5 अध्यायको 3 पददेखि लिएर हामी तल हेर्दैछौँ, धन्य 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 भन्ने शब्द छ, तर ती धन्य भन्ने शब्दको ठाडो म विरोध गर्दैछु, त्यसको खुलम खुला उल्लङ्घन गर्दैछु एकातिर भने अर्कोतिर म भन्छु मैले त येशूमा विश्वास गरेको छु, मैले त मुक्ति पाएको छु। त्यो त आफैलाई धोका दिनु हो। ख्रिस्ट येशूको सुसमाचारमा विश्वास गर्ने र पवित्र आत्माबाट र परमेश्वरको वचनबाट नयाँ गरी जन्मेको मानिसमा पनि यो विश्वासी विश्वासी बीचमा कुरा काट्ने, एउटाको कुरा अर्कोलाई, अर्कोको कुरा अर्कोलाई, अरूलाई बनाउनुको सट्टामा बिगार्ने आत्मा कसैमा छ भनेदेखि त्यो मानिसले मुक्ति पाएको छ भन्नु आफूलाई धोका दिनु हो। सायद यो कतिको निम्ति यो गाली पनि हुन सक्छ मेरो वचन, तर म स्पष्ट भन्न सक्छु, यदि म कसैलाई बनाउनुको सट्टा बिगार्ने मनाशय ममा छ भनेदेखि म मुक्ति पाएको मानिस होइन। तर कोही मानिस मेरो विरुद्धमा आइरहेछ भनेदेखि पनि त्यो व्यक्तिप्रति मेरो दृष्टिकोण चाहिँ बनाउने दृष्टिकोण छ भनेदेखि त्यसले देखाउँदैछ म साँच्चै मुक्ति पाएको मानिस हुँ। त्यसै कारण यो धन्य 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 भन्ने शब्द आज मेरो बन्न जान्छ।
त्यसपछि म ख्रिस्ट येशूलाई भेट्दाखेरि, अहिले पनि म ख्रिस्ट येशूको सामनेमा गएर प्रार्थना गर्दाखेरि मेरो मन खोलेर, मेरो दिमाग खोलेर, मेरा हातहरू खोलेर प्रभु येशूको सामनेमा गएर उभिएर भन्न सक्छु, हेर्नुहोस् प्रभु म आएँ। तर यी बिएटिट्युडको ठाडो उल्लङ्घन मेरो जीवनले गर्दैछ, मेरो जीवन जिउने शैलीले गर्दैछ। म नम्र हुनुको सट्टामा अहङ्कारमा छु। मैले दया देखाउनुको सट्टामा बदलाको भावना ममा छ। ममा शुद्ध हृदय हुनुको सट्टामा दूषित हृदय मैले लिएको छु भनेदेखि म ख्रिस्ट येशूको वचनको ठाडो उल्लङ्घन गर्दैछु। र यस किसिमले परमेश्वरको वचनको ठाडो उल्लङ्घन गर्ने मानिसले कहिले पनि यो दाबी गरेको ठिक हुँदैन कि उसको मुक्ति भएको छ भनेर, ऊ स्वर्ग जान्छ होला भनेर। त पावल प्रेरितले खाने र पिउने, मासु खाने कि नखाने, अथवा तपाईँहरूको यो मासु पनि यो बुङ्गुरको मासु खाने कि नखाने। अनि हिजो आज नेपालमा हामी विश्वमा धेरै ठाउँमा अब गाई खाने चलन छ, भारतमै पनि गाईको मासुको यत्रो व्यापार हुन्छ, तपाईँले देख्नुहुन्छ दङ्गा हुन्छ बेला बेला भारतमा पनि हिन्दू मुसलमान बिचमा। र नेपालमा गाई खाने भनेर हामीलाई गाली गर्छ र हामीले कसम खाँदाखेरि पनि नेपालमा गाई खाने भन्ने त्यो परापूर्वकालदेखि चलन आएको छ भने यस्तो स्थितिमा नेपालको क्रिस्चियनहरूले पनि गाई खाने कि नखाने भन्ने त्यो एउटा विवादको कुरो आउन सक्छ। त नेपालमा गाई खानु अपराध हो भनेदेखि हामीले त्यो खानु भएन, अर्थात् मेरो खाने पिउने कुराले गर्दाखेरि अरूको जीवनमा पनि हानि हुनु भएन भनेर पावलले यसरी लेख्नुभएको छ। खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर, वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो। उचित त यो हुन्छ कि मासु नखानु, मद्यपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ। तपाईँ र मेरो जीवन जिउने शैलीबाट कुनै पनि भाइलाई बाधा नहोस्, कसैको जीवनमा घाटा नलागोस्। त यो त एक किसिमको शान्ति मिलापमा हाम्रो जीवन जिउने शैलीबाट मानिसहरूले मिलापमा बस्न सकुन् अथवा उनीहरूको जीवनमा उन्नति आओस्, उनीहरू बनुन् र उनीहरूलाई बिगार्नुको सट्टामा बनाइदिउँ। अरूको कुरा काट्नुभयो भनेदेखि तपाईँले बिगार्दै हुनुहुन्छ। कसै व्यक्तिको पनि पिठी पछाडि कुरा गर्नुहुन्छ भने तपाईँ बिगार्ने मानिस हो। बनाउने मान्छेले पिठी पछाडि कुरा गर्दैन। अनि त्यो चाहिँ शान्ति मेलमिलाप नभएर विभाजन ल्याउने मानिस हो। अनि विभाजन ल्याउने मानिस परमेश्वरको सन्तान हुँ भनेर भन्न सक्दैन। विशेष गरी यो चर्चमा जब समस्या आउँछ, यो एक अर्काको पिठी पछाडि कुरा गरेको कारण मित्रतामा पनि फाटो आउनु एक अर्काको पिठी पछाडि, कसैको पनि तपाईँले पिठी पछाडि कुरा गर्नुहुन्छ भनेदेखि तपाईँ र म विभाजन ल्याउने मानिसहरू हौँ। अनि यस्तो व्यक्तिले दावी गर्न सक्दैन ऊ परमेश्वरको सन्तान हो। यति भनिसकेपछि यसको अर्को एउटा खण्ड पनि छ, सुसमाचार प्रचार पनि मिलाप गराउने व्यक्तिको लक्षण हो। र सुसमाचारलाई पनि मिलापको सुसमाचारको जुत्ता भनेर हामीलाई एफिसी 6 अध्यायमा आत्मिक हात हतियार धारण गर भन्ने वचन दिइसकेपछि एफिसी 6:14 यसरी हेरौँ, यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ। आत्मिक हात हतियारमा एउटा कुरो चाहिँ खुट्टामा मिलापको सुसमाचारको जुत्ता। त येशूमा विश्वास गर्ने व्यक्ति जहिले पनि सुसमाचार प्रचार गर्न तयार हुन्छ। र यो सुसमाचार चाहिँ मिलापको सुसमाचार किन भनेदेखि आज परमेश्वर र मानिस बीचमा दुश्मनी छ। पापको कारण मानिस परमेश्वरको दुश्मन भएको छ, शत्रु भएको छ। पापमय स्वभावमा लागेको मन परमेश्वरलाई कहिले पनि खुसी पार्न सक्दैन। तर यस्तो परमेश्वरको शत्रु भएर बसेको मानिसलाई पनि परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र पठाउनुभयो। मानिस पापी छँदै ख्रिस्ट उसको लागि मर्नुभयो, बौरी उठ्नुभयो र आज जसले उहाँलाई विश्वास गर्दछन् तिनीहरूका पाप क्षमा गर्नुहुन्छ र त्यस किसिमले परमेश्वरसँग मानिसको मिलाप हुन्छ। त्यसै कारण सुसमाचारलाई चाहिँ मिलापको सुसमाचार भनेको छ। त यदि तपाईँ परमेश्वरको सन्तान बन्न चाहनुहुन्छ भनेदेखि तपाईँको जीवनबाट सुसमाचार झल्केको छ या सुसमाचार ओझेलमा परेको छ?
तपाईँको खुट्टामा मिलापको सुसमाचारका जुत्ता छन् या छैनन्? यसले पनि अर्को एउटा पाटो प्रस्तुत गर्दैछ। त पहिलो कुरो, हाम्रो परमेश्वरसँग शान्ति मिलाप भएको छ। परमेश्वरसँग मिलाप भएको कारण अब हाम्रो मानिससँग पनि त्यो मिलाप हामी कायम गर्न सक्छौँ। शत्रुलाई पनि हामी प्रेम गर्न सक्छौँ, शत्रुको लागि प्रार्थना गर्छौँ, हामीलाई सराप्नेलाई पनि हामी आशिष दिन सक्छौँ। अब हाम्रो दुश्मन छैन, हाम्रो लडाइँ रगत र मासुको विरुद्ध होइन। म भन्दै आएको छु मित्रहरू, जब जब तपाईँ र म अरूलाई दोष दिन्छौँ, मानिसलाई दोष दिन्छौँ आफ्ना समस्याको बारेमा भने हामी झन् खाडलमा पर्दैछौँ। तर जब हामी मानिसलाई आफ्नो हृदयबाट निकालिदिन्छौँ, मानिसलाई क्षमा दिइदिन्छौँ र आफ्नो आत्मिक जीवनको जिम्मा आफै लिन्छौँ भनेदेखि मानिससँग मिलाप हुन्छ भने आफूसँग त अटोमेटिकली मिलाप भइन्छ। अब त्यसपछि हाम्रो विवेकले हामीलाई दोष दिँदैन। कुनै भाइलाई हामीले घृणा गरेका छैनौँ, कसैसँग कुनै प्रकारको कुविचार र कुभलो चिताएका छैनौँ भनेदेखि हाम्रो विवेकले हामीलाई दोष दिँदैन। अब आफैसँग शान्ति पनि भयो। परमेश्वरसँग मिलाप, मानिससँग मिलाप, आफैसँग पनि मिलाप। मलाई एकजना भाइले निवेदन गर्नुभएको छ हिजो कि एउटा यस्तो सन्देश पनि पास्टर बुवा बनाइदिनुहोस् जसबाट हामी हाम्रो विगतबाट छुटकारा कसरी पाउने, when the past comes hunting भन्ने शब्द प्रयोग गर्नुभएको छ। जब मेरो विगतले मलाई झम्टिराख्छ, विगतले मलाई कैदमा राखिराख्छ भनेदेखि त्यसको बारेमा वचन दिइदिनुहोस् न भन्नुभएको छ। म प्रयास गर्नेछु र अहिले यति मात्रै भन्दछु कि त्यो विगतले, शैतानले हाम्रो विगतलाई प्रयोग गरेर हाम्रो विवेकमा त्यसले दाग लगाइरहेको छ, दोषी विवेक बनाइरहेछ। त परमेश्वरसँग मिलाप भएको मानिसको मानिससँग मिलाप हुनुको छ, आफैसँग मिलाप हुनुको मतलब विगतका सारा पाप र अधर्मबाट पनि छुटकारा पाउनु, शैतानिक शक्तिबाट पनि छुटकारा पाउनु, हिजोको दिनमा तपाईँ र मैले गरेका असल र खराब दुवैबाट छुटकारा पाएर भविष्यबाट पनि छुटकारा पाउनुपर्छ हामीले। किनभनेदेखि कहिलेकाहीँ हामी भोलिको चिन्ता बढी गर्छौँ। आजको दिन अहिले म परमेश्वरसँग ठिक छु भनेदेखि भोलि आफै ठिक हुनेछ। हिजो के भयो त्यो त अब म जान पनि सक्दिनँ, बनाउन पनि सक्दिनँ, बिगार्न पनि सक्दिनँ। हिजोको कुरो जे भयो भयो गयो। एक मिनट अघि मैले जे बोले सिद्धियो। अब तपाईँहरूले यो रेकर्डमा राख्नु भएको छ त्यो मात्रै हो, तर म त्यहाँ गएर त्यसलाई अब मैले गरेका कार्य सुधार्न सक्दिनँ। हिजो गयो सिद्धियो। अहिले मेरो हृदय सुरक्षित राख्न सक्छु, अहिले मेरो मगज सुरक्षित राख्न सक्छु, अहिले म मेरा शत्रुलाई प्रेम गर्न सक्छु। यदि म अहिले ठिक छु भनेदेखि मेरो भविष्य आफै ठिक हुनेछ। यस किसिमले हामी परमेश्वरको मिलापको सुसमाचारको जुत्ता लगाएको व्यक्ति तब बन्दछौँ कि जहाँ गए पनि हामी अब यस्तो किसिमको परमेश्वरको माध्यम बन्दछौँ जसबाट अरू मानिसले पनि परमेश्वरसँग आफ्नो मिलाप प्राप्त गर्नेछन्। त्यसकारण आजको वचन म यही राख्न चाहन्छु कि भनौँ मित्रहरू, तपाईँ र म मिलापको सुसमाचारको जुत्ता लगाएर भाइ भाइ बीचमा पनि मिलाप गराउने व्यक्ति, परिवारमा पनि मिलाप गराउने व्यक्ति र संसारका मानिसहरूलाई पनि सुसमाचार सुनाएर परमेश्वरसँग मिलाप गराउने व्यक्ति भएको कारण हामीले हाम्रो जीवन जिउने शैलीलाई ध्यान दिनुपर्छ। त्यस किसिमको जीवन बिताउन सकेको खण्डमा अनि हाम्रो मगजलाई नै मात गर्ने, मगजले नै भ्याउन नसकिने शान्ति परमेश्वरले हामीलाई दिनुहुन्छ र हाम्रो जीवनमा आत्मिक विकास र शरीरमा स्वास्थ्य र हातमा दुई पैसा पनि आउन सक्छ यदि हामी त्यस्तो किसिमले शान्तसँग जीवन बिताउने मानिसहरू। अशान्तिमा जीवन बिताउँदाखेरि धेरै घाटा लाग्छ। शान्तिसँग जीवन बिताउने मानिसको जीवनमा उन्नतिका दिन छिटै आउँछन्। र आज चाहिँ हामीलाई परमेश्वरले अब आफूमा मात्र नभएर अरू मानिसको जीवनमा पनि त्यो शान्ति ल्याउने आह्वान हामीलाई गर्नुभएको छ। परमेश्वरले आजको दिन हामी सबैलाई आशिष दिनुभएको होस्। तपाईँको चिन्ता फिक्री, विगतका दोषी मनदेखि लिएर भविष्यको चिन्ता पनि परमेश्वरको हातमा सुम्पनुहोस् र सधैँ प्रभुमा आनन्द हुँदै प्रार्थनामा समय बिताउनु भएको खण्डमा परमेश्वरले अपार शान्ति हामीलाई दिनुहुनेछ। येशू प्रभुले भन्नुभयो, संसारले दिने जस्तो शान्ति होइन, तर म मेरो शान्ति तिमीहरूलाई दिन्छु। लिनुहोस् प्रभुको हातबाट त्यो शान्ति अनि जानुहोस् प्रभुको चरणमा र तपाईँको बडो विचलित भएको मन पनि शान्तिले भरिनेछ र तपाईँको विखण्डन भएको जीवनमा पनि प्रभुले एक किसिमको त्यो बनाउने हुनेछ, तपाईँको जीवन बन्न सक्नेछ र तपाईँ अरूको निम्ति पनि जीवन बनाउने व्यक्ति भएर निस्कनुहुनेछ। आजको वचनबाट हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्।